आज यता समुद्र साइडमा आएर तपाईहरुलाई एउटा इन्फर्मेसन भिडियो बनाउँदैछु साथीहरु। आजको भिडियोमा चाहिँ के कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरु, मलाई एकजना साथीले चाहिँ एकदम रिक्वेस्ट गरेको गरिरहेछ मेरो भिडियोहरुमा कमेन्ट गरेर हैन। उहाँले चाहिँ के भन्नुभएको छ भने, म रोमानियामा आउने बित्तिकै म चाहिँ जुन कम्पनीबाट वर्क पर्मिट निकालेको त्यो कम्पनीमा नगइकन मेरो आफ्नै साथीको कम्पनीमा जान मिल्छ कि मिल्दैन भन्ने कुरो गरिराख्नु भएको थियो हैन। हो, त्यही भएर मलाई उहाँ साथीले धेरै रिक्वेस्ट गर्नुभएको छ। त्यही भएर आज तपाईहरु रोमानिया आउने बित्तिकै त्यो जुन कम्पनीबाट वर्क पर्मिट निकालेको, जुन कम्पनीबाट भिसा लागेको त्यो कम्पनीमा नगइकन आफ्नो साथीको कम्पनीमा जान मिल्छ कि मिल्दैन भन्ने विषयमा आजको भिडियोमा भन्दैछु साथीहरु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरु, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। साथीहरु, आज चाहिँ म चट्टपारामा यता बाहिरतिर आइसकेको छु। आज यस्तो मौसम पनि राम्रो छ है, हावा भनेको फिटिक्कै ठप्पै छैन साथीहरु। त्यही भएर म छुट्टीको दिन भएर यसो बाहिर निस्केको छु। यस्तो राम्रो मौसममा पनि भ्लग नबनाए कहिले बनाउने त भन्ने सोच पनि भयो हैन। देख्न सक्नुहुन्छ म चाहिँ यस्तो ठाउँमा आएको छु साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु, यस्तो ठाउँमा आएको छु है म चाहिँ। यो चाहिँ हाम्रै होटलको स्विमिङ पुल है, यो बाहिरको। यो चाहिँ समरमा मात्रै चल्छ, अहिले चाहिँ पुरै फोहोर भइरहेछ, यो पानी हरियो न हरियो भइरहेछ। त्यही छ साथीहरु, आज म यस्तो ठाउँमा हिँड्दैछु साथीहरु। म चाहिँ आज हावा नचलेको भएर हैन यसो समुद्र साइडबाट हिँड्दैछु। समुद्र साइडमा जानु पर्यो आज, यसो त्यताबाट भ्लग बनाउँदै उता उता हिँड्नु पर्यो भनेर हिँडेको छु साथीहरु। आजको भिडियोमा एउटा इन्फर्मेसन पनि तपाईहरुलाई दिनेछु है। आजको भिडियोमा चाहिँ म के भन्छु भने तपाईहरुलाई हैन, मलाई चाहिँ अस्तिदेखि एकजना साथीले कमेन्ट गरेर रिक्वेस्ट गरिराख्नु भएको छ हैन। उहाँले चाहिँ के भनिराख्नु भएको छ भने, रोमानिया आउने बित्तिकै जुन कम्पनीको वर्क पर्मिट निकालेको छ त्यो कम्पनीमा नगएर आफ्नो साथीको कम्पनीमा जान मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँले धेरैचोटि सोधिराख्नु भएको छ क्या। त्यही भएर आज त्यसै विषयमा कुरा गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा हुनेछ है। तपाईँहरू यहाँ आउने बित्तिकै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, यहाँ आउने बित्तिकै आफ्नो साथी भएको ठाउँमा काम गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा सबै कुरा भन्ने छु। किनकि तपाईँहरू धेरैले सोधिराख्नु पनि भयो होला। त्यहाँ गइसकेपछि चाहिँ जाने बित्तिकै आफ्नो साथीहरू छ भने साथीहरूको कम्पनीमा जान मिल्छ कि मिल्दैन भन्ने विषयमा तपाईँहरूलाई प्रायः जस्तोले त्यस्तै सोधिराख्नु भयो होला। त्यही भएर आज सबै कुरा यो भिडियोमा भन्नेछु। त्योभन्दा पहिला साथीहरू, मेरो ब्याकग्राउन्डतिर होटेलहरू देखिराख्नु भयो होला। ऊ माथिको ठुल्ठुलो होटेल, तिनवटा होटेल चाहिँ मेरो होटेल हो है साथी हो। म काम गर्ने होटेल यिनीहरू नै हो। त्यही भएर अहिले यो दुईवटा होटेल चाहिँ बन्द छ होइन। उता छेउको ऊ यो एउटा चाहिँ त्यो एउटा मात्रै खुल्ला छ हो, त्यसमै हो मैले काम गर्ने चाहिँ। त्यही छ साथीहरू। अहिले यहाँ कोस्टान्डामा चाहिँ फुल अफ सिजन छ। मैले हिजो अस्तितिरको भिडियोमा पनि भनिसकेको छु। त्यही हो आजको भिडियोमा चाहिँ साथीहरू म यसो समुद्रको साइड साइडबाट पनि हिँड्छु, तपाईँहरूलाई समुद्र पनि देखाउँछु। अनि त्यही तपाईँहरू आउने बित्तिकै अर्को कम्पनीमा जान मिल्छ कि मिल्दैन भन्ने विषयमा भन्छु है त। खास गरी भन्यो भने तपाईँ हामी होइन रोमानिया आइसकेपछि चाहिँ तपाईँ हामी जुन कम्पनीबाट वर्क पर्मिट आएको होइन, जुन कम्पनीबाट भिसा लगाएको त्यही कम्पनीमा जानुपर्छ साथीहरू। किनकि तपाईँहरू यहाँ आउने बित्तिकै चाहिँ अर्को कम्पनीमा जान मिल्दैन क्या। अर्को कम्पनीमा किन मिल्दैन भने किनकि अब तपाईँको वर्क पर्मिट नै त्यो कम्पनीबाट निकालेको भएपछि तपाईँ अर्को कम्पनीमा जान मिल्दैन क्या। किनकि तपाईँ एउटा कम्पनीबाट अर्को कम्पनीमा जानलाई फेरि अर्को कम्पनीबाट तपाईँको वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ होइन। विदाउट वर्क पर्मिट अहिले काम गर्न मिल्दैन। झन् अहिले रुल्सहरू चेन्ज भइरहेछ होइन, यहाँको नियमहरू रुल्सहरू सबै चेन्ज भइरहेछ। त्यही भएर तपाईँहरूले सोधिराख्नु भएको कुरो चाहिँ यो हो साथीहरू। एउटा कम्पनीबाट अर्को कम्पनीमा जानु चाहिँ त्यसरी आउने बित्तिकै चाहिँ जान मिल्दैन है। त्यही छ। आज समुद्रको छाल देखाउन आएको हो तपाईँहरूलाई होइन, यस्तो ठाउँबाट आएको छु किनकि आज हावा चलिरहेको छैन, त्यही भएर छाल पनि त्यति आएको छैन साथीहरू। त्यही भएर म चाहिँ यसो यतातिर नआएको पनि धेरै भयो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो अनि एउटा इन्फर्मेसन भिडियो पनि बनाउनु पऱ्यो भन्ने हिसाबले म यता आएको हो। यस्तो छ आजको अवस्था, आजको पारा होइन। त्यही हो साथीहरू, तपाईँहरू आफ्नो रोमानिया आउने बित्तिकै आफ्नो साथीहरूको कम्पनीमा जानु मन छ भने चाहिँ कस्तो गर्नु होला भने, यदि आफ्नो काम मिलाइदिने आफ्नो साथीको कम्पनीमा अफर छ भने चाहिँ तपाईँहरू के गर्नुपर्छ भने, तपाईँहरू रोमानिया आइसकेपछि होइन, जुन कम्पनीबाट तपाईँको वर्क पर्मिट निकालेको, जुन कम्पनीबाट तपाईँको भिसा लागेको त्यही कम्पनीमा बस्नुपर्ने हुन्छ कार्ड नबनाएसम्म, टिआरसी कार्ड नबनाएसम्म। अनि जब टिआरसी कार्ड बनाइसकेपछि त्यहाँको कम्पनीबाट तपाईँ आफ्नो साथीको कम्पनी मार्फत वर्क पर्मिट निकाल्नुपर्छ तपाईँको होइन। तपाईँको आफ्नो साथीको कम्पनी मार्फत वर्क पर्मिट निकालिसकेपछि मात्रै तपाईँ त्यो तपाईँको साथीको कम्पनीमा जान मिल्छ क्या। नत्र त तपाईँ त्यसरी आफ्नै पाराले आफ्नै तरिकाले हिँड्यो भने भोलि तपाईँलाई समस्या पर्छ। किनकि अब यस्तो छ यहाँको रुल्सहरू होइन। जस्तै म अहिले होटलमा काम गर्छु होइन, मेरो होटलको वर्क पर्मिट छ मसँग। अनि जस्तै म मेरो होटलमा काम छोडेर भन्नाले पनि मेरो होटलमा काम गर्दा गर्दै म अर्को होटलतिर गएर पार्ट टाइम जबहरू गरेँ भने मैले एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ क्या। किनकि एउटा कम्पनीको मान्छे अर्को कम्पनीमा गएर काम गर्न अलिकति ऊ हुन्छ क्या साथीहरू। त्यही भएर यदि तपाईँहरू यहाँ रोमानियामा भएको साथीहरू पनि एउटा कम्पनीबाट अर्को कम्पनीमा पार्ट टाइम जबहरू गर्दैछ भने तपाईँहरू पनि एकदम बी केयरफुल भएर काम गर्नुपर्ने हुन्छ होइन। केही गरी तपाईँहरूलाई चेकिङमा पऱ्यो भने, कन्ट्रोलहरूले भेट्यो भने तपाईँहरूलाई पनि फाइन पर्न सक्छ क्या। त्यही भएर एकदम केयरफुल हुनुपर्छ। गर्न त अब गर्नुपर्छ होइन, काम गर्नै आएको हो, पैसा कमाउनै आएको हो, काम त गर्नुपर्छ, तर तपाईँहरू एकदम केयरफुल भएर गर्नुपर्छ साथीहरू। त्यही छ। यहाँ एउटा कम्पनीको मान्छे अर्को कम्पनीमा गएर पार्ट टाइम जब गर्न त त्यस्तो अब समस्या हुन्छ भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् होइन। झन् तपाईँको यहाँ आइसकेपछि तपाईँको टिआरसी पनि बनेको हुँदैन, भर्खर भर्खर रोमानिया ल्यान्ड भइरहेछ, त्यही माथि तपाईँ त्यो आफ्नो कम्पनीमा नगएर अरूको कम्पनीमा गयो भने त तपाईँलाई एकदम समस्या हुन्छ नि त। भोलिको दिनमा तपाईँलाई नेपाल डिपोर्ट गर्ने सम्मको समस्या आउन सक्छ। त्यही भएर बरु तपाईँ जुन कम्पनीमा आएको त्यही कम्पनीमा जानु होला, त्यही कम्पनीमा काम गर्नु होला। अनि त्यही कम्पनीबाट टिआरसी कार्ड बनाइसकेपछि त्यो कम्पनीसँग समन्वय गरेर होइन, कम्पनीको पर्मिसन लिएर तपाईँ आफ्नो साथीको कम्पनीमा चेन्ज गर्न सकिन्छ है। त्यो पनि तपाईँको वर्क पर्मिट निकालिसकेपछि मात्र चेन्ज गर्नु होला, नत्र समस्या पर्छ साथीहरू। त्यही छ, तपाईँ अब बिस्तारै यहाँ आइसकेपछि बुझ्नुहुन्छ तपाईँहरूले होइन। अब मैले भनेको कुराहरू सबै साँचो पनि हुन सक्दैन होला होइन, तैपनि तपाईँहरू यहाँ आइसकेपछि आफै बुझ्नुहुन्छ नि त, यहाँ रोमानियामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यस्तो तरिकाले काम चेन्ज गर्नु पर्दो रहेछ भन्ने विषयमा होइन। त्यही छ, आजको भिडियो चाहिँ म यही बनाउँछु भनेर, किनकि मलाई धेरै धेरै भन्नाले एकजना साथीले चाहिँ त्यही विषयमा भिडियो बनाउनु दाइ, म चाहिँ रोमानिया आउने बित्तिकै साथीको कम्पनीमा जान मिल्छ कि मिल्दैन भन्ने विषयमा धेरैचोटि उहाँले रिक्वेस्ट गरिसकेको भएर मैले आज भिडियो बनाएँ। पक्कै पनि यो भिडियो उहाँले हेर्नुभयो भने चाहिँ तपाईँ त्यो कम्पनीमा जान सक्नुहुन्न साथी है। जुन कम्पनीमा आएको त्यही कम्पनीमा जानु होला, त्यही कम्पनीमा काम गर्नु होला। त्यही कम्पनीमा काम गर्दा गर्दै टिआरसी बनाइसकेपछि पछि गएर आफ्नो कम्पनीको पर्मिसन लिएर मजाले बिस्तारै आनन्दले ढुक्कसँग काम चेन्ज गर्न सकिन्छ होइन।
त्यो डराई डराई लुकी लुकी काम चेन्ज गर्नुभन्दा यहाँको रुल्सहरू फलो गरेर काम चेन्ज गर्नु नै एकदम राम्रो हो क्या साथीहरू। ओहो, हात लास्टै चिसो भयो यार। ओ हावा त चलिरहेको छैन, तैपनि लास्ट चिसो छ। मौसम यस्तो छ यार, कहिले यहाँको मौसम विन्टरभरि यस्तोको यस्तै हो साथी, कहिले उज्यालो हुँदैन। नेचुरल आँखाले हेर्दाखेरि त उज्यालै छ, तर क्यामेरामा चाहिँ कस्तो अँध्यारो फिल हुँदो रहेछ है। तैपनि ठिकै छ। मेरो थुतुना यस्तो छ साथीहरू, रातो न पिरो भइसक्यो यहाँ चिसोले है। झन् यहाँ समुद्रको साइडबाट आएको, रुममा बस्दा बस्दा अनुहार पनि फ्रेस भएको छैन, निन्द्रा निन्द्रामै जस्तो होला सायद। आजभोलि म टाइममा सुत्ने टाइममा उठ्ने काम पनि गर्दैन हौ साथीहरू यार। यो युट्युबले गर्दाखेरि साह्रै दुःख पाएको छ हौ मैले नि, किनकि अब यो काममा लागिसकेपछि चाहिँ कन्टिन्यू गरौँ भन्ने सोचले गरिरहेको छु है। किनकि अब एडिट गर्दा, भिडियो बनाउँदा, एडिट गर्दा, थम्बनेल बनाउँदा अनि अपलोड गर्दा यस्तो झ्याउ हुँदो रहेछ कि यो काम यस्तो झ्याउ हुँदो रहेछ कि साथीहरू, आम्मामा यदि मेहनत गर्न नसक्ने मान्छेले चाहिँ यो काम चाहिँ गर्न सक्दैन कि साथीहरू। कति साथीहरूले भन्नुहुन्छ मैले यत्रो दुःख गरेर भिडियोहरू बनाइरहेको हुन्छु है, अब भ्युजको लागि भनेर भन्नुहुन्छ यार। अब भ्युजकै लागि हो म भने त अब नहेर्नु होला, हेर्नु पर्दैन साथीहरू है। त्यस्तो सोच छ भने के भन्नु त होइन। म अब यदि मैले गरेको काम, मैले गरेको भिडियोहरू, मैले बनाएको इन्फर्मेसन भिडियोहरू यदि राम्रो लाग्छ भने हेर्नु होला, नत्र त त्यही हो साथीहरू। तपाईँहरूको सोचमा होइन, यसले चाहिँ भ्युजकै लागि हो, पैसा कमाउनकै लागि हो भन्ने मात्रै सोच्नुभयो भने चाहिँ नहेर्दा नि हुन्छ, केही फरक पर्दैन साथीहरू। त्यही छ, यस्तो छ अवस्था आजको है। समुद्र छाल त आइरहेछ हुन त, तैपनि यस्तो यस्तो छालहरू आइरहेछ सानो सानो है। हात चाहिँ छिटाउँदो रहेछ हौ, यस्तो पाराले छिटायो कि मेरो हात साथीहरू। यहाँ एउटा राम्रै केटी आइरहेको रहेछ यार, ऊ पनि एक्लै हिँडिरहेको छ, म पनि एक्लै हिँडिरहेको छु। यस्तो दामी छ नि यतातिरको माथिको होटेलहरू, हेर त सानो सानो होटेलहरू छ है, तर राम्रो राम्रो छ क्या, स्ट्यान्डर्ड होटेलहरू छ साथीहरू। ल है साथीहरू, आजको भिडियो पनि यति नै गरौँ होला। फेरि भिडियो धेरै लामो बनायो भने तपाईँहरूले भिडियो लामो भयो भन्ने कुरो पनि गर्छन् है। त्यही त हो नि, अब साथीहरूलाई इन्फर्मेसन भिडियोहरू चाहिँ चाहिन्छ अरे होइन, हेर्न मन लाग्छ अरे, तर अब 5-10 मिनट 10-15 मिनट टाइम निकालेर पनि हेर्न पनि सक्दैन। त्यही हो, मान्छेको जातलाई जे गरे पनि सुख छैन भन्ने जस्तै हो साथीहरू, गाह्रो छ नि। ल साथीहरू, आजको लागि यति नै है। मैले तपाईँहरूले सोधेको कुरा भनिहाल्यो। पक्कै पनि कतिजनालाई त त्यस्तै सोधिराख्नु भयो होला तपाईँहरूले होइन। रोमानिया छिर्छु, छिर्ने बित्तिकै साथीको कम्पनीमा जान्छु, काम गर्छु, कतिले त रोमानिया छिर्ने बित्तिकै अर्को ठाउँ भाग्छु भन्ने सोच पनि होला। त्यही छ, तपाईँहरू धेरै सोच्नु होला, धेरै सोचेर मात्रै गर्नु होला। अब आफ्नै ठाउँमा आफ्नै नेपालमा त कति गाह्रो हुन्छ हामीलाई होइन, भने जस्तो सजिलो हुँदैन, यो त झन् अर्कोको ठाउँ हो साथीहरू। त्यही भएर एकदम केयरफुल भएर सोचेर मात्रै गर्नुपर्ने हुन्छ सबै कुरा। आजको लागि यति नै भन्न चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त, बाई बाई।